तपाईँको एकदमै धेरै पोतोहरू आइरहेछ सनटाइनको कारणले गर्दाखेरि हैन, एकदम धेरै चाया पोतो हुन्छ नि, पिम्पल्सको कारणले गर्दाखेरि दाग धब्बा आएर चाहिँ तपाईलाई एकदम नराम्रो फिल, ब्याड फिल भइरहेछ। त्यसो हो भने आजको भिडियो तपाईको लागि हुनेछ। आउनुहोस् साथीहरू, आज चाहिँ मैले व्हाइटनिङ क्रिम बनाउन गइरहेको छु। तपाईहरुले पनि यो क्रिम बनाएर युज गर्नु भने तपाईको पिम्पल्सको दाग, पिम्पल्स आउने प्रब्लम अनि चाया पोतो हुन्छ नि, एकदमै जिद्दी चाया पोतोहरू पनि बिस्तारै बिस्तारै कम हुँदै जानेछ हैन। सनटाइनको कारणले गर्दाखेरि एकदम तपाईको कालो घामको कारणले गर्दाखेरि अननेचुरल स्किन टोन भइरहेछ तपाईको। आजको भिडियो तपाईको लागि हुनेछ। नमस्ते साथीहरू, आज पनि आइसकेको छु म अर्को भिडियो लिएर। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्ने विश्वासको साथमा आज पनि मैले अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले यो एकदमै धेरै समर लागिसकेको छ, गर्मी धेरै छ, एकदम सन टाइम भइरहेछ के तपाईँ। आज चाहिँ मैले चामलबाट चाहिँ हामीलाई व्हाइटनिङ क्रिम बनाउन गइरहेको छु हैन। नाइटमा एप्लाई गरेर 40 मिनट जति राखेर तपाईले वास गर्नुभए पनि हुन्छ। अनि यसलाई चाहिँ तपाईले होल नाइट, यदि इचिङ हुँदैन तपाईको फेसमा, त्यस्तो धेरै इचिङ हुँदैन भने तपाईले होल नाइट छोडेर बिहान वास गर्न सक्नुहुन्छ। यदि होइन भने तपाईले मजाले क्रिमलाई 10 मिनट जति मजाले एप्लाई गरेर मसाज गर्नुहोस्। त्यस पछाडि 40 मिनट जति छोडिदिनुहोस् हैन। त्यस पछाडि वास गरेर तपाईले सुत्नु भए पनि हुन्छ। यदि तपाईलाई त्यस्तो लाग्दैन भने चाहिँ इचिङ हुन्छ, अलिकति तपाईलाई प्रब्लम्स आउँछ भने तपाईले चाहिँ मजाले होल नाइट छोड्नु भए पनि हुन्छ है त। आज चाहिँ मैले विभिन्न अब यो सन टाइमको कारणले गर्दाखेरि एकदम गर्मी सिजन सुरु भइसकेको छ नि त, समरमा एकदम गर्मीमा चाहिँ हामीलाई यो चाहिँ तपाईलाई एकदमै फाइदाजनक हुनेछ। एकदम हुन्छ नि विभिन्न समस्या, एकदम ओइली फेस, ड्राई फेस, सबै फेसले युज गर्न मिल्ने खालके क्रिम बनाउन गइरहेको छु। तपाईले पनि एकचोटि ट्राई गर्नुभयो भने एकदमै राम्रो बेस्ट रिजल्ट हुनेछ है त साथीहरू। भन्दै यसको लागि चाहिँ के के सामानहरू चाहिन्छ भन्ने तपाईलाई लागिरहेको होला हैन। सिम्पल हाम्रै घरमा भएको चामल, चामल त हामी सबैसँग हुन्छ घरमा, हाम्रो किचनमा हैन, बिहान बेलुका हामी खाना पकाएर खान्छौँ। त्यही चामलबाट चाहिँ आज चाहिँ मैले एकदम धेरै यो समर व्हाइटनिङ क्रिम बनाउन गइरहेको छु। आउनुहोस्, मैले त्यसको लागि चाहिँ चामल लिएँ हैन। चामल चाहिँ 4-5 चम्चा लिएर चाहिँ यसलाई मजाले वास गर्ने पहिला। अब यसमा केमिकल यताउति पनि हुनसक्छ, त्यही भएर मजाले एक दुईचोटि मजाले वास गर्ने। त्यस पछाडि चाहिँ वास गरेर चाहिँ काँचो दुध, र मिल्क लाएर चाहिँ तपाईले मजाले यसलाई होल नाइट छोडिदिने, भिजाएर चाहिँ होल नाइट छोडिदिनु भयो भने चाहिँ त्यस पछाडि चाहिँ होल नाइट छोडेर भोलिपल्ट चाहिँ तपाईले मजाले यसलाई मिक्सरमा लाएर चाहिँ मजाले पिस्ने हैन। पिसिसकेपछि पनि यसमा मसिनो अब कडहरू रहन्छ नि त, क्रिमी बेसमा बनाउनु पर्ने भएकोले चाहिँ यसलाई चाहिँ मजाले चियादानीमा चाहिँ तार्ने हैन। मजाले तारेर मजाले तार्नुहोस् हैन। त्यस पछाडि तारिसकेपछि देख्न सक्नुहुन्छ यस्तो भएर निस्किन्छ। त्यस पछाडि यसमा अब तपाईले अब कति क्वान्टिटीमा बनाउने हैन, अब तपाईले एउटा बोलमा छुट्याउनुहोस् हैन। 4-5 चम्चा जति हालेर मैले चाहिँ बनाउन गइरहेको छु आज। यसमा मैले बलमा छुट्याएँ, अर्को बलमा। त्यस पछाडि यहाँ चाहिँ मैले एलोभेरा जेल चाहिँ हाम्रो फेसको लागि एकदमै राम्रो वरदानको काम गर्छ क्या एलोभेरा जेलले चाहिँ, म सधैँ भन्ने गर्छु। ओलिभ ओइल मिक्स गर्दैछु, ओलिभ ओइल पनि 2 चम्चा जस्तो मिक्स गर्छु। त्यस पछाडि कोकोनट ओइल पनि मिक्स गर्दैछु हैन। कोकोनट ओइल, ओलिभ ओइल मजाले मिक्स गरेर चाहिँ यसलाई मजाले मिक्स गर्नुहोस्। मजाले निकै टाइम मिक्स गरिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ यस्तो फर्ममा चाहिँ रेडी भइसकेको छ है। यस्तो क्रिमी बेसमा चाहिँ रेडी भइसकेको छ हैन। यसलाई चाहिँ अब यो क्रिमलाई चाहिँ तपाईले मजाले होल नाइट लाएर छोडिदिनु भए पनि केही फरक छैन। यदि तपाईलाई इचिङ अलिकति अप्ठ्यारो हुँदैन भने अब क्रिम जस्तो, नाइट क्रिम जस्तो लाएर छोडिदिनु भए पनि एकदम राम्रो हुन्छ। यदि तपाईलाई त्यस्तो हुन्छ भने, अब इचिङ हुन्छ, अलिकति अप्ठ्यारो फिल हुन्छ भने मजाले लाएर चाहिँ 10 मिनट जति मजाले मसाज गर्नुहोस्। त्यस पछाडि छोडिदिनुहोस् 40 मिनट जति।
इन्स्ट्यान्ट तपाईँको ग्लोइङ आउँछ क्या, एकैचोटि युज गर्दा पनि निकै ग्लोइङ आउँछ है। तपाईँले देख्न सक्नुहुन्छ, आज मैले युज गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ मेरो स्किनमा व्हाइटनिङ यस्तो राम्रो आइसकेको छ इन्स्ट्यान्ट क्या। मैले जस्ट लाएर मैले चाहिँ हल्का मसाज गरेर चाहिँ मैले इन्स्ट्यान्ट पखालेको। चामलमा चाहिँ त्यस्तो राम्रो अब जापानिजहरूले अनि कोरियनहरूले युज गरेर चाहिँ एकदम उनीहरूको स्किन चाहिँ कस्तो राम्रो होइन, एकदम बच्चाको जस्तो स्किन हुन्छ नि त। हामीले पनि ट्राई गरेर तपाईँले एकदमै राम्रो तपाईँको ब्ल्याक हेड्सहरू हटाउने, पोतो बिस्तारै ट्यान मजाले बिस्तारै बिस्तारै हट्दै जान्छ। हप्ता दिनसम्म प्रत्येक दिन तपाईँले हप्ता दिनसम्म यो मजाले एप्लाई गर्नुभयो भने तपाईँले चेन्ज आफै देख्न सक्नुहुन्छ है साथीहरू। यदि तपाईँले पनि एकचोटि ट्राई गरेर हेर्नुहोस्, यदि हो रहेछ भने तपाईँलाई पक्कै पनि विश्वास लाग्नेछ होइन, अवश्य पनि विश्वास लाग्नेछ। भिडियो कस्तो लागिरहेको छ, यदि यस्तै यस्तै भिडियो जानकारीमूलक भिडियो चाहनुहुन्छ भने मेरो भिडियोलाई एक सब्सक्राइब गरेर चाहिँ बेल आइकन पुस गरिराख्नुभयो भने अन्य भिडियोहरू तपाईँको पासमा आउनेछ, फ्युचर भिडियोहरू पनि तपाईँको पासमा आउनेछ है त। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यदि पुरानो हुनुहुन्छ भने लाइक एन्ड सेयर गरेर चाहिँ सपोर्ट गर्नुहोला भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते।